2017 डिसेम्बर 13 मा महासम्मेलनको काण्डदेखि अहिले आएर सञ्चार माध्यममा आएको विभिन्न कुराहरूलाई सत्य तथ्य तपाईँहरू माझ हामीले पुर्याउनको लागि हामीले पत्रकार भेटघाट तथा पत्रकार सम्मेलन गर्नु कृष्ण श्रेष्ठ यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्दैछौँ।
त्यसै गरी पवन बास्तोला, उहाँ चाहिँ लेखा प्रमुख हुनुहुन्छ। लेखा प्रमुख उहाँले नै हाम्रो यहाँको आर्थिक गतिविधिहरू सबै हेर्नुहुन्छ। उहाँलाई अगाडिको ड्यासमा आसन ग्रहण गरिदिनु। र अहिले सञ्चार माध्यममा आइरहेको भ्रमपूर्ण समाचारहरूको बारेमा गतिविधिहरूलाई हामी चिरफार गर्न तथा खण्डन गर्न गइरहेको छौँ। क्लब डेजाभूलाई भोलिको दिनमा हिजो जस्तो चलिरहेको थियो, आज भोलिको दिनमा पनि यसरी नै तपाईँहरूको साथ सहयोग मिल्नेछ भन्ने आशा गर्दै यो माइक अब हाम्रो राजेश मल्लजीलाई हस्तान्तरण गर्दछु।
दरबारमार्गमा, अब यसलाई दरबारमार्ग भन्छ, दरबारमार्गमा क्लब डेजाभू, वास्तवमा हाम्रो क्लबको नाम चाहिँ डेजाभू लाउन्ज प्राइभेट लिमिटेड हो। अब यो सर्टकटमा भन्दाखेरि चाहिँ हामी डेजाभू क्लब डेजाभू भन्छौँ होइन। अब विभिन्न सञ्चार माध्यमहरूमा हिजोको दिनमा भ्रमपूर्ण होइन, द्वेषपूर्ण, पूर्वाग्रही भएर जुन एउटा समाचार प्रक्षेपण भइरहेछ त्यसको विषयमा चाहिँ हामी तपाईँहरूलाई त्यो भ्रम चिर्नको लागि चाहिँ आज यो जुन प्रेस रिलिज, प्रेस मिटको कार्यक्रम हामीले राखेको हो। अब त्यसमा भन्नुपर्दाखेरि हाम्रा पूर्व सञ्चालक जो चाहिँ पहिला हाम्रो यहाँ सञ्चालक हुनुहुन्थ्यो, प्लस म्यानेजमेन्टमा पनि हुनुहुन्थ्यो, अब उहाँले चाहिँ विश्वराम श्रेष्ठ भन्ने व्यक्तिलाई जो चाहिँ हाम्रो क्लबसँग कुनै सरोकारै राख्नुहुन्न। अब टु बी से भेरी अनेस्टली भन्नुपर्दाखेरि के भनेर भन्दा उहाँ हाम्रो यो क्लबको इम्प्लोइ कर्मचारी पनि होइन, न सेयर होल्डर नै हो होइन। उहाँलाई चाहिँ हामीले 2 करोड रुपियाँ तिर्नुपर्छ भन्ने जुन एउटा कुराहरू सञ्चार माध्यममा आइरहेको छ, अब त्यो कुरा कसरी चाहिँ अब व्यक्त गर्ने भन्ने कुराहरू हो होइन। अब स्वयं विश्वराम श्रेष्ठले आफूले गरेको कारोबार गलत भएकाले होइन, जुन उच्च अदालत पाटनमा जुन मुद्दा हालेको थियो हामी विरुद्धमा, ठगी मुद्दा, हामी मिन्स डेजाभू क्लबको विरुद्धमा, त्यो पनि स्वयं उसले आफैले काबु बाहिरको परिस्थिति भएर मैले प्रमाण जुटाउन सक्दिनँ, त्यही भएर मुद्दा फिर्ता पाऊँ भनेर पनि त्यो भनिसकेको छ। त्यसको प्रमाण हामीसँग सुरक्षित नै छ। र यसका साथसाथै अब आफूले गरेको ठगीजन्य अपराधी कार्यबाट जोगिन लेनदेन बिना नै आफ्नो साथीसँग लिएको फर्जी चेकको रकम केही गरी साट्न सकिन्छ कि भन्ने मनसायले विभिन्न सञ्चार माध्यमहरूमा डेजाभू क्लब हाम्रो क्लबको साख गिराउने काम कारबाहीहरू भएको भएर त्यो होइन, त्यो हुनु नपर्ने हो भन्ने हाम्रो चाहिँ आशय र मनसाय। हामीले ट्याक्स तिरिराखेका छौँ। सम्बन्धित निकायहरूमा जहाँ जहाँ हामी चाहिँ एफिलिएटेड छौँ, जहाँ जहाँ हामी चाहिँ सम्बन्धन छौँ, त्यो त्यो ठाउँहरूमा हामी अलरेडी नै हामी क्लियर छौँ भन्न खोजेको मतलब हामी यो भ्रमपूर्ण समाचारहरू सञ्चार माध्यममा प्रक्षेपण भएर यो क्लबको साखै गिर्ने अवस्था आएको भएर हामी यो प्रेस रिलिज चाहिँ आज हामी हाम्रो अपकमिङ इभेन्टको भन्दा पनि हामीलाई भएको समस्याको बारेमा तपाईँहरूलाई जानकारी गराउनलाई यहाँ उपस्थित भएको। वास्तवमा भन्नुपर्दा टु बी से भेरी अनेस्टली, अनि अन 8 फेब्रुअरी भनेपछि टुमारो मर्निङ हाम्रो खुकुरी रमको ट्रिपल एक्स रम भन्ने एउटा कार्यक्रम छ। त्यसपछि आएर 14 फेब्रुअरीमा बी जोन्स भन्ने म्याडली इभेन्टसँग उहाँले चाहिँ हामीले चाहिँ जस्ट भेन्यू मात्रै प्रोभाइड गर्ने हो, उहाँले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ। र 15 फेब्रुअरीमा चाहिँ मेस्ट्रो रिलुट भन्ने एउटा चाहिँ इभेन्ट म्यानेजमेन्ट हुनुहुन्छ कम्पनी छ, उहाँले चाहिँ मेस्ट्रो भन्ने चाहिँ एउटा डिजे जसले चाहिँ यहाँ आएर चाहिँ इन्टरनेसनल डिजे नै हुनुहुन्छ उहाँ, जसले चाहिँ यहाँ आएर पर्फर्मेन्स गर्नुहुन्छ।
हामी पनि धेरै इभेन्ट्सहरू गर्छौँ र हामी कुनै ठाउँमा जाँदाखेरि हामीले त्यो भेन्यूको चाहिँ पैसा तिरेको हुन्छ, राइट? मैले एज अ लेम्यानसिपले हेर्ने भने चाहिँ डेजाभूले एउटा चाहिँ स्पेस एभाइलेबल गरेको हो र त्यो स्पेसको उनीहरूले पैसा तिर्यो तिरेन उनीहरूको त्यो कुरा हो। यसमा कुनै पनि उनीहरूसँग त्यो रिलेटेडै मैले देखिनँ र डेजाभूलाई यस्तो चिजले चाहिँ कुनै इफेक्ट गर्छ एकदम भविष्यमा, किनभने स्पेस त दियो तर अब प्रब्लम क्रिएट भयो नि त, भोलि न अर्को नहुनसक्छ भन्ने हुन्छ। अब तपाईँहरूको चाहिँ रुल्स एन्ड रेगुलेसन, यो इभेन्टहरू गर्दा रुल्स एन्ड रेगुलेसन के हुनसक्छ भविष्यमा?
Thank you very much for the questions. Of course हामीसँग रुल्स एन्ड रेगुलेसन अफकोर्स जसलाई चाहिँ एमओयु भनिन्छ होइन, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यो हामीले प्रत्येक जुनसुकै पार्टी होस् त्योसँग एज अ लले पनि गर्नुपर्ने हुन्छ र प्लस हामी गर्छौँ पनि त्यो, किनभने it is in the rules होइन, नियमसङ्गत नियम अन्तर्गत नै पर्छ। जस्तो म तपाईँहरूलाई एउटा कपी देखाउन सक्छु अहिले एज लाइक भयो।
जस्तै पहिला जुन क्राउड हुन्थ्यो, एउटा अघि सरले पनि भन्यो जुन नाइट लाइफ हुँदाखेरि एकदम धेरै मान्छेको फ्लो बढी हुन्छ। अहिले चाहिँ related with those kind of flow, what is the everyday average like coming people here in the Friday night or like even the Saturday?
Thank you very much for your questions. अब लिटरल्ली हाम्रो चाहिँ 1000 प्लस नै हुन्छ फ्राइडे नाइट। अब हाम्रो त्यसलाई चाहिँ हामी अन्डे भन्छौँ, हाम्रो भनौँ न यो क्लब नाइटको भाषा, नाइट क्लबको भाषा।
होला, अहिले कम्पिटिसन पनि बढी छ होइन। हिजो अब एउटा डेजाभू भनेर ब्रान्ड थियो, अनि एउटा डेजाभू भनिसकेपछि मान्छेलाई छिर्नलाई नै कति सङ्घर्ष हुन्थ्यो, लालायित हुन्थ्यो मान्छे। अब यही तरिकाको as like this kind of things अन्त पनि खोलिएको छ मान्छे। अब why to go डेजाभू भन्ने होइन, because we have got another options भन्ने कुराहरू पनि आएको छ। सायद अब हाम्रो व्यापारको अलिकति खसेको सायद त्यो कारणले पनि हो कि
मैले सोधेको आन्सर पाइनँ कि अहिलेसम्म सरलाई। त्यो मुख्य कुरा त्यो जुन प्रकरण भयो नि, त्यस पछाडि डेजाभू भन्ने त्यो शब्द सुन्दा बित्तिकै एक प्रकारको टेरोराइज साइकोलोजी क्रिएट हुन्छ। त्यसलाई हुन्छ नि नर्मलाइज गराउनु तपाईँको सबभन्दा ठुलो चुनौती हो।
सक्छ। फर the future days ती त्यस्ता घटनाहरू नहुने कुरामा हामी एकदम सिन्सियरली लागेका छौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस् पत्रकार मित्र साथीहरू, यसलाई चाहिँ पोजिटिभली साथ दिनुहोस् होइन। र साथसाथै तपाईँहरूको एउटा चाहिँ पोजिटिभ हामीलाई साथ र सहयोगको पनि आवश्यकता रहन्छ यस्तो कुराहरूमा।
अहिले फेरि धेरैजनालाई यो बन्दै छ भन्ने परिरहेछ कि यो सबभन्दा यो अर्को मिलियन डलर क्वेसन हो यो।
यो अब यस्तो हामीले सङ्घर्षहरू पुगेन होला होइन, we are open please come भन्नलाई सायद हामीले पनि त्यो कुराहरूलाई कोही कतै त्रुटि भयो होला अथवा चुक्यौँ होला हामी होइन। अब यी तपाईँहरूकै साथ र सहयोगबाट अब हामी we are open भन्न चाहन्छु म होइन। आज यही प्रेस मिटबाट पनि म सम्पूर्ण चाहिँ यो देशवासीहरूलाई भन्न चाहन्छु, Dejavu we are open, please welcome to the Dejavu भन्न चाहन्छु।
चाहिँ एउटा क्लब ओपन छ भनेर भोलिको दिनमा कसरी हामीले यसलाई एफोर्ट बढाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ मोर अहिले सेफ्टीको कुराहरू छ। बाहिर जुन एउटा मेसेज गएको छ त्यहाँ सेफ्टी भएन, जुन हिजोको दिनमा झगडा झै झगडा भयो होइन, त्यो झगडाहरूलाई चाहिँ हामीले न्यूनीकरण गरेर यहाँ चाहिँ मोर सिसिटिभीहरू सर्पाइभहरू हामीले राखेको छौँ अहिले र त्यही अनुसार सेक्युरिटीहरू थप गरेको छौँ र भोलिको दिनमा पनि भोलि त्यस्तै दुर्घटना नहोस् भनेर हामीले अग्र सुरुदेखि नै अहिले हामीले चाहिँ त्यही चुनौतीहरूलाई चाहिँ पार गर्नको लागि हामीले
हेलो हेलो, यहाँ प्रोग्राम।
त्यही अनुसार हामीले एउटा नियम नीति र जो हामी यहाँ एकदमै बाहिरबाट ड्रङ्क गरेर आएको मान्छेहरूलाई भित्र छिर्न नदिने, 18 वर्षको भन्दा बच्चाहरूलाई हामी यहाँ इन्ट्री दिँदैनौँ होइन।
तपाईँ कहाँ? ए ल ल, म यहाँ प्रोग्राममा कोठा। त्यही 4 बजीतिर होला।
त्यस्तै कुराहरूले गर्दा चाहिँ हामीले अब तपाईँको यो हाम्रै सञ्चार माध्यमबाट चाहिँ अब डेजाभू ओपन छ, सुरक्षित छ र एकदमै यो मनोरञ्जन शुद्ध विशुद्ध मनोरञ्जन गर्ने ठाउँ मात्रै हो भनेर हामी एउटा म्यासेज दिन चाहन्छौँ र सम्पूर्ण जो जो यहाँ आउन चाहनुहुन्छ उहाँहरूलाई सेक्युरिटी सेफ्टीको पनि हामी आफैले हाम्रो एउटा क्लबको टिमले उहाँहरूलाई एउटा विश्वस्त तुल्याउन
कोठा अफिस गएर आउँछु, छिर्नु छ। दरबारमार्ग।
डिजाइन हो, नर्मली क्लबको डिजाइन यस्तै हुन्छ संसारभरि, तपाईँ जहाँसुकै जानुहोस् डिजाइन नै हो।
चाहन्छौँ।
यसको लागि चाहिँ हामीले त्यो प्रत्येक बाटोमा अथवा त्यो ढाट जहाँबाट तपाईँहरू भित्र छिर्नुहुन्छ अथवा बाहिर जानुहुन्छ त्यहाँ चाहिँ हामीले सिसिटिभीको एकदम व्यवस्थित तरिकाले प्रबन्ध मिलाएको छौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ तपाईँलाई कुनै पनि अप्रिय घटना घट्ने सम्भावना चाहिँ शून्य रहन्छ। नर्मली कम्पनीमा कोही आउने कोही जाने भइ नै रहन्छ, यो त प्रक्रिया हो होइन। अब प्रक्रियाको कुरामा चाहिँ म अलि केही नबोलौँ होइन, किनभने प्रक्रिया हो यो जहाँ पनि संसारभरि नै मैले आज किने भोलि अरू कोही आउला, पर्सि अरू कोही हुन्छ होइन। यो क्लब संस्था इम्पोर्टेन्ट हो, यहाँ को सेयर होल्डर भन्ने भन्दा पनि।
जस नयाँ व्यवस्थापन,
एक्ज्याक्टली अहिले नयाँ व्यवस्थापनबाट सञ्चालित भइरहेछ, अहिले कोही पनि छैन।
नयाँ व्यवस्थापनमा पुरानो कोही पनि हुनुहुन्न।
यसमा श्रेष्ठजी हुनुहुन्छ म्यानेजर सर, उहाँले पनि केही शब्द आफ्नो राख्न चाहनु भएको छ, प्लिज धैर्य गरेर सुनिदिनु होला।
नमस्ते पत्रकार साथीहरू, हामी कहाँ आइदिनु भयो, यसरी सहभागिता जनाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र डेजाभूको विषयमा तपाईँले धेरै क्वेसन राख्नुभयो, धेरै जिज्ञासाहरू राखेर केही बुझ्न खोज्नुभयो र साथीहरूले उत्तर पनि दिनुभयो। म पनि नयाँ म्यानेजमेन्ट सँगसँगै नयाँ म्यानेजर आएको छु र मेरो कन्सेप्ट पनि के छ भने यस डेजाभूलाई फेरि त्यही उचाइमा लाने र म्यानेजमेन्ट पनि चुस्त राख्ने र यहाँ जति पनि हाम्रा गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई पनि हामीले सही सुरक्षा दिएर र उहाँहरूलाई फुल्ली इन्टरटेनमेन्ट गराउने हाम्रो लक्ष्य हो। र हामीले भविष्यमा यसलाई सञ्चालन गरेर केही कमाएर सामाजिक सेवामा पनि लाग्ने हाम्रो उद्देश्य छ। र अहिले हामी मास मेलो हुँदाखेरि जति पनि यसले दुःखहरू भएको थियो त्यसबाट अब हामी चाहिँ बिस्तारै बिस्तारै पार भएर आएको महसुस गरिरहेका छौँ। र कति भ्रामात्मक समाचारहरू चाहिँ डेजाभूको विषयलाई लिएर मार्केटमा आइरहेछ होइन, त्यो विषयबाट चाहिँ हामी अज्ञात नै छौँ र हामीसँग त्यो सम्बन्धित छैन भन्ने कुरा पनि तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र साथसाथै डेजाभूमा आएर हामी सुरक्षित छैनौँ अथवा।
डेजाभूमा यस्तो हुनसक्छ भन्ने तपाईँहरूको जिज्ञासा र तपाईँको साथीभाइले राख्नुभएको खण्डमा उहाँहरूलाई भनिदिनुहोस् कि यहाँको म्यानेजर सक्षम छ र उसले यहाँको म्यानेजमेन्ट यहाँ आउने गेस्टहरूलाई सुरक्षित साथ इन्टरटेनमेन्ट गराउनेछ भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु। र साथसाथै अब यो लाउन्जमा धेरै इन्टरनेसनल आर्टिस्टहरू, डिजेहरू, सिङ्गरहरू हामीले ल्याएर प्रोग्राम गरेको यथावधि छ र हाम्रो मिडिया पार्टनरले उहाँहरूले डेली नै अपडेट गराइराख्नु भएको छ। डेजाभू क्लब लाउन्जको पेज खोलेर हेर्नुभयो भने त्यहाँ कति कार्यक्रमहरू भइरहेको थियो र भइरहेछ, त्यसको जानकारी पनि यहाँहरूले लिन सक्नुहुन्छ। र यति राम्रो एम्बियन्समा आएर जो कोहीलाई पनि के भन्छ मनोरञ्जन गर्न मन लाग्छ होइन, र हामीले त्यसलाई पनि सहजता गराएका छौँ। र हामीसँग बाउन्सरदेखि लिएर सर्भिसका मान्छेदेखि लिएर र साथसाथै यसमा आउने एडिसनल सबै कुराहरू चुस्त बनाउँदै गइरहेको म जानकारी गराउँछु। र यो क्लब डेजाभूलाई अलिकति नराम्रो समाचार छापेर जुन बेइज्जत गर्न खोजिएको छ त्यो चाहिँ एकदमै सरासर गलत हो भनेर म चाहिँ दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु।
यो जुन बनावटले चाहिँ अलिकति पेनफुल बनाएर एकदम बढी बेस आउने, अलिकति साउन्ड सिस्टममा चाहिँ तपाईँहरूले केही प्लानिङ गर्नुभएको चेन्ज, किन मैले मात्र फिल गरेँ हो कि, किन म एज अ म्युजिसियन पनि भएको हुनाले चाहिँ अलिकति साउन्डमा चाहिँ मैले एकदम प्रब्लम फिल गरेँ।
धन्यवाद। एक्ज्याक्टली तपाईँले जे भन्नुभयो त्यो कुराहरू केही हदसम्म हामी पनि स्वीकार्छौँ होइन। अब यसको लागि चाहिँ हाम्रो म्यानेजमेन्टसँग चाहिँ एउटा सरसल्लाह भइरहेको अवस्था छ। निकट भविष्यमा नै तपाईँले आफूलाई रुचिकर, आफूलाई इच्छा लागेको जस्तो साउन्ड सुन्न सक्नुहुन्छ।
अब क्लबभित्र त अलिकति ठुलै साउन्डमा इन्जोय गर्न रुचाउँछन्। अब मन्द साउन्ड सुन्दाखेरि कुनै एउटा होइन शान्त वातावरण बसेर रमाउनेहरूभन्दा यहाँ चाहिँ अलिक ठुलो साउन्डहरू बजाएर चाहिँ नाच्नेहरू बढी हुने भएकोले त्यो खालको हामीले पनि म्यानेज गरिए हो।
त्यो त हो, तर क्लियरिटी एकदम कम।
क्ल्यारिटीको हिसाबमा अब हामीले भन्नुपर्दाखेरि होला सायद इको साउन्ड आउन सक्ने छ, त्यसलाई चाहिँ अब अलिकति sound yes definitely will going to manage it as well. Thank you for good suggestion.